ए हजुरआमा, के बोल्या? तपाईँलाई दसैँको शुभकामना दिनलाई प्रधानमन्त्री नियुक्त गरे जेन्जीहरूले आफ्नो बलिदान त्याग्या हो, 1000 जना घाइते भएको हो। संरचनाहरू बनाउन र चुनाव गराउनलाई तपाईँलाई प्रधानमन्त्री नियुक्त त गरे होइन, त्यत्तिकै मान्छेको ज्यान गयो होइन। खै त अनि भ्रष्टाचारहरू पक्रेको? अहिले एकलौटी सरकार त तपाईँको हातमा छ। एक महिना बित्न थाल्यो, खै त भ्रष्टाचारहरूको अहिलेसम्म जेल कोचेको? खै त केपी शर्मालाई जेल हालेको? खै त रमेश लेखक? दिन दहाडै कलिला बालबच्चालाई स्कुलको ड्रेसमा गोली हान्ने हत्यारा सरकारलाई अहिलेसम्म मौन, जेल हाल्नु पर्दैन, सोच्नु पर्दैन, कमन सेन्स छैन। अलिकति कमन सेन्स छ भने यतिका दिन बित्दाखेरि 60-70 जना मर्दासम्म पनि तपाईँको अलिकति मन भक्कानिएन? कलिला उमेर ड्रेसमा 18 वर्ष नपुगेका, जुन मेन्टल्ली प्रिपेयर नभएका बच्चाहरू, जुन डब्लुएचओले नै भनेका छन् कि 18 वर्षभन्दा मुनिको बच्चाहरू मेन्टल्ली प्रिपेयर हुँदैन भनेर, यस्ता बच्चाहरूलाई दिनदहाडै गोली हानेर मार्ने हत्यारा केपी शर्मा ओली र रमेश लेखक लगायत नेताहरूलाई अहिलेसम्म किन पक्राउ नगर्या? के गरे आखिर? देश डुब्यो, देश डुब्यो, पक्कै देश डुब्यो। आशा जगाएर तपाईँलाई जेन्जीहरूले त्यत्रो बलिदान गरेर तपाईँलाई सत्तामा पठाएको आखिर यही है, यही दसैँको शुभकामना दिनलाई रहेछ। प्रष्टै भयो। बुझ्नु होइन, त्यो भत्किया संरचना बनाउनलाई तपाईँलाई प्रधानमन्त्री, त्यो संरचना हामी विदेशमा रहेका मान्छेहरूले त्यो हामी बनाउन सक्छौँ। यो क्याम्पेन म चलाउन सक्छु विदेशबाट। सिंहदरबार, संसद भवन लगायत सरकारी संरचनाहरू जुन भत्किएका छन् नि, ती बनाउन म क्याम्पेन चलाउँछु विदेशबाट। म सुरुवात गर्छु। कति पैसा उठाउनु, कति चाहिन्छ हामी दिन तयार छौँ। तर मेन एजेन्डा भनेको भ्रष्टाचारी पक्रेर जेलमा कोच्नुपर्छ। 6 महिनाभित्र तपाईँको एकलौटी सरकार छ, जे जे हुन्छ। तपाईँको मेन एजेन्डा भनेको अहिलेको भ्रष्टाचारीहरूलाई जेलमा हाल्नु हो। हिजो राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि के छ मुद्दाहरू, के छ जनताहरूले पत्याउने खालको, के छ खुसी हुने खालको? केही एउटा पनि इन्ट्रेस्टिङ मुद्दाहरू छैन। यत्तिका मान्छेहरू मरिसक्यो। अनि तपाईँ चाहिँ भन्नुहुन्छ, तपाईँलाई सङ्घीयता खारेज भयो, तपाईँलाई जेलमा, तपाईँलाई पो प्रधानमन्त्रीमा नियुक्त गरेको हामीले। अलिकति बुझ्नुपर्छ नि है कमन सेन्स भन्ने कुराहरू। अलिकति जे भयो भने हेर हेर हेर, बा पनि उस्तै थिए, आमा पनि उस्तै आए। अहिले एकलौटी सरकार छ, तपाईँलाई चाह्यो भने सबै कुरा गर्न सक्नुहुन्छ नि। अलिकति बुझ्नुपर्छ के। अब तपाईँ भन्नुहुन्छ संविधान अनुसार नै प्रतिनिधि सभा चुनाव हुन्छ, अनि तपाईँ चाहिँ कुन संविधानलाई टेकेर प्रधानमन्त्रीमा नियुक्त हुनुभयो ल भन्नुहोस् त? कुन छ, कुन धारामा लेखिएको छ यदि संसद विघटन भएको खण्डमा प्रतिनिधि सभाको प्रधानमन्त्री हुनको लागि? खै तपाईँ प्रतिनिधि सभा हो, प्रतिनिधि सदस्य हो तपाईँ? छ्या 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 छ्या, लाज लाग्यो। तपाईँबाट पनि आश छैन, देश बन्दैन, देश पक्कै बन्दैन। हर्क साम्पाङले भन्थ्यो मन्त्री हुन एमबिसी धाउनुपर्छ अरे, हो रहेछ, हो रहेछ, बुझ्यो, धाउनै पर्ने रहेछ है। यतिका दिनपछि कुनै एक्सनै छैन। के खान मन बस्यो भने म त चकित भइसकेँ यार सोच्दा सोच्दै, के देश भ्रष्टाचार जेल हाल्छ कि भन्ने आशा लिएर बसेको। अब चुनाव गराउने अरे निष्पक्ष रूपमा चुनाव गराउने, भत्तेका संरचनाहरू बनाउने, दसैँ शुभकामना दिने, 6 महिनापछि विदेश, 6 महिनापछि 6 महिना चुनाव गराउने, फेरि एमाले काङ्ग्रेस माओवादीको हातमा सरकार दिने, सक्यो, फेरि उही जे छ त्यही हो। अझै पनि बिग्रिएको छैन। अझै पनि भन्न चाहन्छु, जेन्जीहरूले गरेको बलिदानको सही सदुपयोग होस्, घाइतेहरूलाई राम्रो व्यवस्था होस् र मारियोस् र तिनीहरूको परिवार लगायत रोजगारीदेखि लिएर हरेक सेक्टरमा तिनीहरूलाई व्यवस्था गरियोस्, त्यो भन्न चाहन्छु म। मेन कुरा अझै पनि टाइम छ, भ्रष्टाचारलाई जति सक्दो जेल हाल्ने कुरा गरौँ। यदि सकिन्छ भने अध्यादेश ल्याएर हुन्छ, राष्ट्रपतिसँग यति अधिकार हुन्छ, राष्ट्रपतिसँग अधिकार हुन्छ, राष्ट्रपतिले चाहेको खण्डमा अध्यादेशद्वारा कार्यकारी प्रमुख ल्याउन सक्छ। 2046को संविधान पनि फालिएको क्रान्तिले फालिएको हो, क्रान्तिले फालिएको हो, संसदले फालिएको होइन, क्रान्तिले। तपाईँले क्रान्तिले प्रधानमन्त्री हुनुभएको छ। त्यही भएर सकिन्छ भने प्रत्यक्ष कार्यकारी प्रमुख ल्याउनुहोस्, अध्यादेशबाट हुन्छ, जेबाट हुन्छ। तपाईँ आफू नै अवसैनिक तरिकाले, अब अवसैधानिक तरिकाले प्रधानमन्त्रीमा हुनुभएको छ भनेपछि तपाईँ भन्नुहुन्छ संविधानको कुरा गर्नुहुन्छ, कुन संविधानको कुन धाराले तपाईँ प्रधानमन्त्री हुनुभएको छ भन्ने के? सङ्घीयता खारेज हुनुपर्छ, मेन कुरा कार्यकारी प्रमुख भ्रष्टाचार हाल्नुपर्छ। तपाईँको मेन एजेन्डा यही भनेर।